सङ्घर्ष त यो हो नि यार। यो सङ्घर्षको पीडा होला नि उहाँको पनि, परिवार पाल्नै पर्यो। फर्किने क्रममा बिचरा माया लाग्यो, जे होस् दुःख गर्नुपर्छ, दुःखले सुख पनि त निम्ताउँछ नि त। बिचरा।
नमस्ते।
नमस्ते। यत्रो भारी बोकेर कहाँबाट ल्याउनु भयो त?
यो हजुर काने पोखरीबाट हो।
काने पोखरीबाट है?
हजुर।
आम्मामाम। अनि यहाँ मुनि त विभिन्न रङ्गी चङ्गी बनाउनु भएको रहेछ त, आफ्नै कला यो चाहिँ?
आफ्नै हो, आफ्नै कला हो।
ए, कति भयो यसरी दुःख गर्नु थाल्नु भएको?
लगभग लगभग 2 वर्ष जस्तो भयो।
2 वर्ष जस्तो।
हजुर।
तपाईँको घर कहाँ त?
यहाँ रमाइलो।
रमाइलो भनिसकेपछि काने पोखरी मुनि।
हजुर।
ए, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मौसम तामाङ।
मौसम तामाङ।
हजुर।
अहिलेको अवस्थामा पनि युथहरूले यस्तो गर्छ र भन्ने पनि कतिलाई होला, तर तपाईँले त त्यो एकदम दुःख आफ्नो ठाउँमा छ, सङ्घर्ष गर्दै हुनुहुन्छ। परिवार कतिजना छ?
परिवार मेरो लगभग लगभग 10 जना।
तपाईँ कुन भाइ?
म कान्छा हो।
कान्छा भाइले?
हजुर।
ए हजुर। पढाइ कतिसम्म गर्नुभएको नि?
मैले 10सम्म पढेको।
ए, त्यहाँदेखि यता?
हजुर। मैले थुप्रै व्यापार गरेँ।
हजुर हजुर।
यो व्यापार गर्दा गर्दा भएन, अनि यो कबाडीमा लागेको लगभग 2 वर्ष भयो।
ए अँ, के को व्यापार गर्नुभयो?
पहिले साग थियो, पहिला यसो अङ्गुर सङ्गुरहरू बेच्थ्यो।
हजुर हजुर। फलफुलमा पनि?
हजुर।
हजुर
सबैतिर लाग्यो, साइकल पनि बनाइयो।
हजुर हजुर।
पहिले मेरो सबै थियो, अब अहिले छोडेर अनि यसमा लागेको।
ए
अब कति युवकहरू गाँजा खाएर हिँड्छ नि।
हजुर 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 हजुर। गाँजा मात्र? गाँजा त अहिले दबाई जस्तो हुन्छ, गोटी भयो, धुलो भयो है।
हजुर, अहिले गोटी खाने। हजुर हजुर। यो खाएर तिनीहरूले अहिले बिग्रिएको छ सबैजना।
हजुर हजुर
अहिले यस्तोहरू काम गर्नु लजाउँछ मान्छेहरू।
हजुर हजुर हजुर। मैले तपाईँलाई सहज बनाउनको लागि एउटा यहाँनिर लगाइदिउँ होला नि।
हजुर हजुर हजुर।
म यहाँ के पो भन्छ, अडेसो कि के भन्छ, ढुङ्गा लगाइदिएँ ल।
ढुङ्गा। हुन्छ।
ढुङ्गा पनि त छ हामीसँग। ओत लगाउनु हुन्छ, छोडिदिनुहोस् त ल। तपाईँलाई त्यो घरि नि घरि हातले पक्रिरहनु त परेन है। तपाईँकै डिजाइन हो यो?
हजुर।
ए, यो कसरी गोटा छ अहिले तपाईँले दिँदाखेरि?
हामीले किन्दाखेरि 1 रुपियाँ गोटा छ।
हजुर।
हामीलाई पर्छ अहिले 160 रुपियाँ किलो छ।
160 रुपियाँ केजी।
हजुर।
यसमा कतिको फाइदा छ त?
यसमा लगभग
सबैभन्दा बढी फाइदा केमा छ तपाईँलाई? यो माथिको बोतलमा फाइदा छ कि एक्सट्रिममा फाइदा?
एक्सट्रिममा फाइदा छ।
एक्सट्रिममा फाइदा छ है।
हजुर
रुपियाँ गोटा।
हजुर।
ए, यहाँ कति बोरा छ होला?
लगभग लगभग 3 बोरा, लगभग यता मुनि 4 बोरा।
सबै यो ए हजुर हजुर हजुर। एक्सट्रिम यो निकालेर दिनुहुन्छ कि यत्तिकै सजाएरै राखिराख्नु?
यो यतिकै सजाएर देखाउने मान्छेलाई।
ए देखाउने, उहाँहरूले देखिसक्दाखेरि ए एक्सट्रिमको बट्टा पनि यो भाइले लान्छ भन्ने पनि त भयो होला नि त होइन, यति देख्दाखेरि।
हजुर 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 हजुर
तपाईँ कान्छा भाइ हुनुभयो नि, तपाईँको दाईहरू चाहिँ?
हजुर। एउटा विदेश छ माइला, जेठा इन्डिया छ।
हजुर। ए हजुर हजुर। दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर।
तपाईँ बिहे गर्नुभएको कि छैन? तपाईँले बिहे भएको छैन है?
छैन, मेरो बिहे भएको। हजुर
एउटा कस्तो उदाहरणीय काम पो गर्नुभयो त।
हजुर
मान्छे समाजमा जन्मेपछि होइन हुर्कन्छ, बढ्छ, मर्छ, त्यो त अवधि अब प्राकृतिक नियम हो नि त होइन।
हजुर हजुर
तर हाम्रो भाइ बहिनीहरू कुलतमा फसिरहेको अवस्थामा
हजुर हजुर
कति धेरैलाई देखेको छौँ, तर तपाईँ चाहिँ श्रमै गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्नेमा जानुभयो।
हजुर हजुर। कसैको 1 रुपियाँ खानु हुँदैन भन्ने पनि मलाई चाहना छ।
हो नि,
हजुर। आफ्नै दुःख गर्ने, आफै कमाइ खाने।
दुःख गर्दाखेरि पसिना बगाइन्छ होइन, त्यो पसिनाको फल पनि त मिठो हुन्छ नि त होइन।
हजुर। हजुर।
एक दिन नहोला, दुई दिन नहोला, केही न केही अब भोलिको दिनमा त यसरी दुःख गर्दै गरेकोले त सुख पनि त निम्त्याउला नि त।
हजुर। हजुर।
त्यो आशा छ कि छैन तपाईँलाई?
मलाई धेरै आशा छ।
हो नि?
हजुर।
सधैँभरि यसरी त बोकेरै मात्र त सकिन्न नि त।
सकिँदैन।
एउटा बोरा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। आम्मामामा। यसरी हिँडाइबस्दा कहिलेकाहीँ ट्राफिकले तपाईँ मार्फत शुल्क लिने गरेको छ कि छैन पैसाहरू?
अहिलेसम्म चाहिँ लिएको छैन, अब भोलि पर्सि लिएला भन्ने चाहिँ डर।
होइन, अहिले नलिएको पछाडि है।
हजुर।
अब त बालेन सरकार, घन्टीको सरकार छ होइन।
हजुर।
भरिसके हामीले देख्दै गरेको माहौल पनि के छ भन्दाखेरि गरिबहरूलाई, गरिबको अब सुकुम्बासीको नाममा धेरैजनाको घरहरू भत्काइरहेको छ।
हजुर। हजुर।
गरिबको आँसु पक्कै पनि पुछिदिने काम चाहिँ गरेको राम्रो होइन।
हजुर।
पक्कै यसो भन्दै गर्दाखेरि तपाईँले पनि यसरी सङ्घर्ष गर्दै गर्दाखेरि त्यो ट्राफिकहरूले होइन खर्च नलियोस् भन्ने नि छ हाम्रो पनि।
हजुर। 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 हजुर।
लिँदैन होला, दुःखमा साथ दिनुपर्छ पक्कै पनि, पुलिसले होस्, ट्राफिकले होस्, हरेकले हरेकलाई होइन। एउटा हौ।
म एउटा के भन्छु भने उनीहरू पनि केही हुन्छ कि भनेर चाहिँ उनीहरूले पनि गरेको हो।
हजुर। हजुर।
तर यस्तो गरिब दुखीहरूलाई, दलितहरूलाई नमारोस्, उनीहरूको चौकीमा गएर यस्तो यस्तो सफा गरिदियोस् भन्ने उनीहरूलाई पनि आशा लाग्छ नि।
हजुर। हजुर। हो हो
तर नपक्रियोस्, बरु यस्तो बिचरालाई यस्तो दुःख गर्नेहरूलाई दियोस् भन्ने म आशा लाग्दैछ।
हो हो। तपाईँले यो घाँटीमा लगाउनु भएको चाहिँ के फुकेर के बुट्टीहरू हो कि के हो?
यो चाहिँ मैले मिल्छ।
देखाउन मिल्छ कि मिल्दैन? खै हेरिदिउँ।
यो चाहिँ किनभने अनलाइनबाट मगाएको हो यो।
ए हजुर हजुर।
यो बुद्धको जयन्ती हो।
ए बुद्ध जयन्तीको दिन लगाउनु भयो कि क्या हो?
हजुर हजुर।
गुरु पूर्णिमा होइन?
हजुर। मेरो चाहिँ यो मैले मगाएको हो वहीँबाट, काठमाडौँबाट।
हजुर। कति लगाउनु भयो अनलाइनमा सपिङ गर्दा?
यसलाई 1500 लाग्यो।
ए एक दिनको कमाइले पुग्यो त्यो 1500ले?
अब यस्तो हो, अब
दिनको कति कमाइ हुन्छ?
दिनमा अब 1000-1200 त्यस्तै कमाइन्छ।
ए रहेछ त नि पैसा। हाम्रो मान्छे फेरि नेपाली चाहिँ कस्तो छ भने
हजुर।
यस्तो सानोतिनो कामलाई हेलचेक्राइ गर्छ।
हजुर।
भन्नुको मतलब ए छिछि दूर दूर भन्ने हुन्छ नि, तर पैसा रहेछ त। दिनको तपाईँले 1000 रुपियाँ कमाउँदै हुनुहुँदो रहेछ त होइन?
हजुर।
हाम्रो मान्छेहरू बरु।
दुःख गरेको अनुसारले जे पनि हुनसक्छ।
हजुर। हो।
अब दुःख गरेन भने कहिले सुख पनि मिल्दैन।
हजुर हजुर।
दुःख गर्यो भने सुख पनि मिल्छ।
हो।
त्यो बाबुआमाले अब नभनेको नमान्ने, बाउहरूले भनेको नमान्ने, गाँजा गोटी खाने, कुनै त त्यस्तो पनि हुन्छ नि।
हजुर। हजुर हजुर। हजुर। हो हो।
तर आफैले आफैले भोगेको यो।
हो हो। मैले यसो भन्दै गर्दाखेरि नि अब हाम्रै साथीहरू पनि कतिजना त्यस्तै अब
हजुर। हजुर।
कुबाटोमा हिँडेको छ भनौँ न होइन।
हजुर।
अब अघि तपाईँले भने जस्तो गोटी भयो होइन, धुलोहरू खान थालिरहेको छ।
हजुर।
पक्कै पनि ती भाइहरू साथीहरू चाहिँ पसिना बगायो भने दिनको 1000 रुपियाँ कमाउँछ, सरम मान्नु भएन, लाज मान्नु भएन होइन।
हजुर। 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 हजुर।
काम भनेको जुनै पनि त सानो पनि कामै हो, ठुलो पनि कामै हो।
हजुर।
यो चाहिँ के हो? एफएमै हो कि रेडियो बज्छ है?
यो रेडियो। हजुर।
कस्तो बेलामा बजाउनुहुन्छ?
यो अब फलामहरू किन्दाखेरि, प्लास्टिकहरू किन्दाखेरि
ए ठुलो आवाजमा आउँछ कि सानो ठिक्कको?
ठुलोमै आउँछ।
कहाँ छ र यसको स्पिकर?
यसको यहाँनिर छ,
ए
अनि बजायो भने बज्छ।
कहिलेकाहीँ एकान्तमा गीतहरू पनि बजाएर हिँड्नुहुन्छ होला।
हजुर। यो गीत पनि बजाउँछु, साथी पनि भयो यो मेरो। यो मेरो साथी जस्तै हो, प्रेम जस्तो।
हो हो हो। हो है।
हजुर।
यत्रो माथिबाट यो चाहिँ कसले डिजाइन गरिदियो त? यहाँदेखि माथि माथि थप्नुपर्छ भनेर आफै जोड्नु भयो कि?
यो आफैले गरेको।
घरबाट तपाईँलाई यसरी काम गर्दै गर्दाखेरि नगर भन्ने त कोही निस्किनु भयो कि?
होइन, यस्तो हो, आफू आफू आफैले गरी खानुपर्ने छ।
हजुर हजुर।
अब सबै दुःख भोग्यो।
हजुर हजुर।
अब दुःख भोगेपछि यही काममा लाग्नुपर्छ, जति सकिन्छ सकिन्छ, सकिएन भने अब एउटा नै अथापता अब अपाङ्गहरू केही भयो भने,
हजुर। हजुर।
अब यस्तै हात खुट्टा चलेन भने घरमा बसेर यसो भोलि पर्सि खानै काम दिन्छ फेरि।
हजुर। ओहो।
बचतमा राख्यो भने।
सेभिङ गर्नुहुन्छ त्यसो भए।
हजुर।
यो अघि तपाईँले देखाउनु भएको बुद्धको माला होइन?
हजुर।
बुद्ध अब शान्तिको प्रतीक पनि हो होइन?
हजुर। हजुर।
अनि बुद्धले भने अनुसार शान्ति खोज्नु बाहिर निस्किनु पर्दैन, त्यो आफैमा छ नि है।
हजुर।
त्यो शान्ति। अनि बुद्धले भन्ने पनि गरेको थियो, अन्याय गर्ने भन्दा अन्याय सहने पापी भन्छ होइन?
हजुर।
कस्तो लाग्छ, ठिकै हो?
यो हाम्रो धर्म भनेको धर्मै हो।
हजुर।
जस्तो अब अर्को भन्छ यो क्रिस्चियन सिस्टियन सबै भन्छ नि, आफ्नो आफ्नो धर्म हो।
ए हजुर।
तर अहिले किनभने सबै आफ्नो आफ्नो धर्ममै छ, आफ्नो आफ्नो मनमै छ, त्यो भन्नु सकिँदैन।
हजुर हजुर। हजुर हजुर।
अब यो अहिले त हजुर।
भगवान् एउटा हो नि, सबैको एउटा, तर पुज्ने गर्ने तरिका मात्र भिन्दै छ।
हजुर। हजुर।
कुनै भगवान्ले पनि काटमार गर, हिंसा गर, हत्या गर भनेर पनि भनेको छैन है।
भन्दैन।
यो हाम्रो मान्छे नि हो नि सबैभन्दा धेरै राक्षसीपन देखाउने भनेको।
हजुर हजुर। हजुर। अहिले भनेको सबैजना बुद्धै धर्म मान्ने धेरै जस्तो छन्।
हजुर हजुर।
दृष्टि भनौँ न एउटा हो, त्यही धर्म मान्ने छ धेरै।
हजुर।
कहिले कसैले धेरैमा म भन्नु पनि सक्छु होला होइन।
हजुर।
दृष्टि भएर पनि अर्को क्रिस्चियनमा पनि लागेको छ कति त मान्छेहरू, तामाङ जातिहरू कति त गरेको छ त्यस्तो मलाई लाग्छ।
हजुर। हजुर हजुर। हजुर।
अब कोही त क्रिस्चियन मान्छे पनि धर्ममा बुद्ध धर्ममै लागेको छ त्यस्तो।
हो, आफ्नो स्वइच्छाले नि मान्छेलाई जस्तो मन लाग्यो उसलाई कसैले रोकेर रोक्दैन होइन?
हजुर। हजुर।
म त्यो धर्ममा जान्छु, म यो धर्ममा आउँछु भन्नु उसको स्वातन्त्र्यको कुरा हो होइन?
हजुर। हजुर।
यसो मैले देखाउँदै गर्दाखेरि तपाईँलाई होइन, काम यति सहज र परिश्रम यति धेरै गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
कानमा कुण्डल लगाउनुको कारण के हो तपाईँको? मैले देखेको।
यो मैले बच्चैदेखि लगाएको हो, यो अहिलेसम्म खोलेको छैन।
ए हजुर। हजुर हजुर। ए यसो जुङ्गादारीहरू काटौँ कि भ्याइन्न कि के छ, समय छ भने म त्यो पनि गरिदिउँला, खानापिनासँगै बसेर खाउँला, खाजा नास्ता खाउँला कि खाएरै आउनुभयो?
हजुर। छैन खाएको कि खानु त अब यहाँ भर्खर आएको म काने पोखरीबाट, आफैले लोड गरेर आफैले ल्याएको यो।
हजुर हजुर हजुर। ए बाँध्दाखेरि तपाईँलाई कसले सघायो, कि एक्लै कि?
एक्लै हो।
हो नि?
हजुर।
यो बोतल चाहिँ जहाँ जहाँ यो तपाईँको भेट्नुहुन्छ त्यहाँ त्यहाँबाट ल्याउनुहुन्छ कि?
यो रोडबाट।
रोडबाट है सबै? करिब करिब यहाँ सबै टोटल गर्दाखेरि बोतल कति होला?
लगभग लगभग तपाईँको
हजारवटा छ, बढी छ होला?
यो लगभग 2-3 हजारको माल छ।
ए सबै यो एक्सट्रिमहरू पनि गरिहरी चाहिँ।
हजुर। हजुर।
केजीको कसरी छ यो बोतलै मात्र चाहिँ?
यो केजी 22 रुपियाँ किलो।
22 रुपियाँ केजी?
हजुर।
एक केजीमा कति चढ्ला त बोतल?
यो एक केजीमा लगभग लगभग 20वटा चढ्छ।
20-30वटा छ। आम्मामामामामा। कहिलेदेखि टिप्नु भएको थियो? आजै टिपेको कि?
यो हिजो टिपेको थियो, यो मुनिको माथिको।
यो माथिको चाहिँ हिजो?
हजुर, यो एउटा माथि धुलको चाहिँ आजको।
ए कति समय लाग्छ यति टिप्नलाई?
ए यो लगभग लगभग बिहानदेखि गऱ्यो भने लगभग लगभग 4 बजीसम्म लाग्छ।
2 दिन? हजुर। सबै एकै ठाउँ पनि त भेटिन्न बोतलहरू है?
हजुर, यो खोज्दा हिँडेको हिँडै गर्नुपर्छ।
यो रिक्सा किन्नु भएको चाहिँ कति भयो?
यो किनेको चाहिँ लगभग लगभग 2 वर्ष भयो।
2 वर्ष भइसक्यो।
पहिला पहिला मसँग पैसा थिएन, यो साहुले पैसा दिएर अनि लगानी गरेर आफैले तिर्दा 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 गरेर आफैले जोडेको यो, वहीँनिर जोडेको।
हजुर। हजुर। ए यो रिक्सा। हजुर हजुर। मैले यो अघि हेर्दै गर्दाखेरि पुरा रिङहरू पनि बाङ्गिएको रहेछ हो, यहाँबाट देखिरहेको छ।
हजुर।
यो रिङ सोझाउनको लागि, सिधा पार्नको लागि कति लाग्छ खर्च?
यसको यो लागि अब यो बन्दैन, यो अर्कै फेर्नुपर्छ।
नयाँ टायर किन्नको लागि कति लाग्छ?
यो लगभग 1000-1200 लाग्छ।
ओहो, फेर्नुपर्ने अवस्था रहेछ।
हजुर।
त्यो मैले फेरिदिने काम गरेँ। यतापट्टिको मात्र होइन, दुईपट्टिकै फेर्नुपर्छ कि एकपट्टिको मात्र?
एकपट्टिको मात्रै हो।
एकपट्टिको चाहिँ फेर्दा हुन्छ है।
हजुर।
यो टिनले यसरी छोप्नुपर्छ भन्ने पनि तपाईँकै आइडिया?
हजुर।
यो त यसो हेर्दाखेरि प्यानल सोलरबाट चल्ने, यो सनलाइटबाट होइन, घामबाट हो नि?
हजुर। हजुर। हजुर, हो।
हो है। तपाईँको यो चाहिँ के पो?
यो एक्ट्रे।
ए, एस्ट्रे?
हजुर, यो सामानहरू राख्ने एक्ट्रे।
ए, यहाँ मैले धेरै ढक्की पैसाहरू पनि देखिरहेको छु।
हजुर।
निकै रहेछ ढक्की पैसा। यो यसो खोज्दै गर्दाखेरि भेटाइएको हो कि?
हजुर। यो यसकै जोडी हो सबै।
ए हजुर हजुर हजुर।
यो बनाउँदा लगभग मेरो 2000 3000 गयो ठ्याक्कै।
ए, यो यसरी मोडिफाई गर्दाखेरि, यसलाई चेन्ज गर्दाखेरि है।
हजुर हजुर।
यो चाहिँ आफैले झुन्डाउनु भएको?
हजुर।
कतिवटा बोतल छ होला यसो अन्दाजी? रुपियाँ गोटाले पनि त यहाँनिर त कति छ?
लगभग 3 किलो छ।
3 केजीलाई कति पर्यो तपाईँको?
यो 150 रुपियाँ किलोले।
3 केजी।
3 केजीको।
ए, त्यति मात्र हो र?
हजुर।
450-500सम्मको रहेछ।
हजुर।
होइन, एउटा बोतललाई कति पो भन्नुभयो?
1 रुपियाँ।
ए, त्यसरी पो त नि।
हजुर।
तपाईँलाई बाँड्न त एक दिन लागेन यो?
यो ठ्याक्कै एक दिन लाग्छ।
ए हजुर, यत्रो धेरै छ अनि झुन्डाउनु भएको। तपाईँ पनि चिसो खानुहुन्छ होला?
हजुर।
जाउँ एक्सट्रिम खाऊँ।
हुन्छ।
आजै बनाऊँ कि कहिले बनाऊँ? सामान पुऱ्याएर आएर बनाऊँ कि?
यो अब उनीहरूले नै बनाइदिन्छ, बनाइदिनु पऱ्यो भने।
म यसो गर्छु तपाईँलाई, खाना खाने सँगै होइन, अब खाना त खाइन्छ होला नि त, मासु भात त, मासु भात खाऊँ।
हजुर। हजुर। हजुर।
यो बनाएको 1000 रुपियाँ रहेछ। अरू के के बनाउनु पर्ने छ
हजुर। अरू केही छैन,
भन्नु न। अब म पनि कुन कुन हो यो र यो?
यही टायर फेर्नुपर्ने छ। यो मात्रै हो।
ए, अनि यो त त्यत्तिकै लिरिक लिरिक छ त।
त्यो त्यतिकै होस्, यो रिङ फेर्नुपर्ने छ कि।
अनि तपाईँको यहाँ हेर्नु त दुःख लाग्दो अवस्था पनि रहेछ। यो कहिले पड्केला भन्ने त्यो आफ्नै ठाउँमा छ।
हजुर।
यो फेर्दा भयो। अनि तपाईँको यो रिङै हेर्नुहोस्, यस्तो अवस्थाको छ। ल, मैले दुईवटा फेरिदिएँ ल, 1000, यसलाई 1000, 2000 भइगयो।
हुन्छ।
अब खाना, खाना मासु भातै खाऊँ न होइन खाँदाखेरि, अनि चिसो खाऊँ।
हजुर। यो पर्छ तपाईँलाई भनेपछि
हजुर,
कम्तीमा पनि 2500 कति पर्छ यो।
उहाँसँग चाहिँ अब के कति खर्च लाग्छ, साथसाथै खानापिना पनि खानु पर्यो। दुःख गर्नेलाई पक्कै पनि एक दिन सुख मिल्छ भन्ने आशा छ। हाम्रै क्याम्पको युथहरू पनि त यति साह्रो पनि गर्नु पर्दैन, कमसेकम आफ्नै पौरख चलाएर पसिना बगाइदिए राम्रो हुन्थ्यो। यसो गरौँ न ल ब्रदर, म पनि नि सानो कामले गर्दाखेरि यहाँ आएको होइन। म अहिले अघि तपाईँलाई भनिगएँ, तपाईँको 1000 1000 2000 भइगयो, यता खाना खानै पर्यो 500, 2500 मैले छुट्याइदिएँ ल तपाईँको लागि।
हजुर। हजुर। हुन्छ।
पैसा मात्र रहेछ ल, 2500 तपाईँलाई ठ्याक्कै है ल।
हुन्छ। हुन्छ। हजुर, हुन्छ।
ल thank you है।
Thank you.
यसरी नै कमसेकम युवाहरूको लागि क्या, तपाईँ त मैले चाहिँ यसो भने आइकनै भने कति युवाहरू बिग्रिरहेको छ कि, तर तपाईँ चाहिँ यस्तो बाटोमा पसिना बगाइराख्नु हुँदैछ।
हजुर। हजुर। हजुर।
यो पसिनाले पक्कै पनि एक दिन तपाईँले सोच्नु भएको त्यो ठाउँसम्म पुर्याउनेछ है।
हजुर। हजुर।
हस् हुन्छ, धन्यवाद तपाईँलाई पनि साथ र समय।
हुन्छ।
बिचरा माया लाग्दो नि अवस्था हेर्नु न, यत्रो धेरै अग्लो छ बोकेको, कस्तो माया लाग्यो।
मैले चाहिँ दुईवटा टायर, हेर्नु न टायरको अवस्था पनि कस्तो छ, दुईवटा टायर फेरोस् अनि खाना खाओस् भनेर पनि छुट्याइदिएँ। यो तपाईँहरूले जसरी क्याम्पमा रहेको हजुरबुवा हजुरआमा अपाङ्गता भएका अनि दीर्घ रोगीहरूलाई सहयोग गर्नुहुन्छ, त्यसरी नै मन खुलेर मैले पनि गर्ने गरेको छु। मैले अहिले मसँग चाहिँ ठ्याक्कै 2800, 2500 त उहाँलाई दिएँ होइन, अब मसँग 300 रुपियाँ मात्र बाँकी रह्यो। उहाँले भन्नुभएको मात्र गरेको मात्र हो।
Yeah. Columbus, yeah. हल बर बर बस हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.